एसके हाफ सेन्चुरी पहिलो यो प्रतियोगिताको होइन, कतिको इम्पोर्टेन्ट थियो आजको गेममा चाहिँ त्यो इनिङ्स?
एकदम एउटा इनिङबाट के अरे ब्याट्सम्यानहरू आउट भइरहेको थिए, अनि जस मैले सम्हालेर खेल्नुपर्छ, आफ्नो खुलेर चाहिँ खास गरी खेल्न पाएन अझै जुन थियो, जस लास्टसम्म खेल्नुपर्छ। अब सबै 6 विकेट गइसकेको थियो, मैले नै अगाडि बढाउनुपर्छ भनेर त्यसो सोचेको थिएँ।
रिस्की सर्ट खेल्नु भएन होइन, भनौँ इनिङ्स हेर्छौँ भने पनि जम्मा चारवटा चौका थियो, तर सिङ्गल डबलमा एकदम धेरै रन आइरहेको थियो होइन।
हजुर।
कतिको इम्पोर्टेन्ट हुन्छ भनौँ न, हामीले वुमेन्स क्रिकेटमा चाहिँ त्यो स्ट्राइक एक्सचेन्ज अथवा सिङ्गल डबलमा धेरै ध्यान दिएको देख्छौँ, कति कसरी चाहिँ अप्रोच गर्नुभएको छ आफ्नो इनिङ्सलाई?
एकदम त्यो हार्ड हिटर गरेर मात्रै नहुने के, नगरेर पनि सिङ्गल डबलले पनि म्याच जिताउन सकिन्छ भन्ने।
कविता जोशी पनि हुन्छ टिममा होइन, भनौँ न माथि एउटा अलिकति राम्रो स्टार्ट दिनुभयो भने चाहिँ, जस्तो अस्ति बिन्दुकोबाट आएको थियो, आज तपाईँले एउटा लिड गर्नु भएन, कतिको इम्पोर्टेन्ट हुन्छ त्यो सिनियर प्लेयरहरूको रोल चाहिँ? अब आज कोसीलाई हेर्छौँ भने त्यही नै अलिकति ल्याकिङ देखिन, तपाईँहरूले चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ यङ र एक्सपिरियन्सलाई चाहिँ?
यही हो, सिनियर प्लेयर भएपछि आफ्नो कन्फिडेन्ट पनि बढ्छ कि नन स्ट्राइकमा भएपछि। अनि अब जुनियर बहिनीलाई चाहिँ सम्झाएर खेलाउनु पर्छ। अलि चाहिँ डर हुन्छ, त्यति कन्फिडेन्ट चाहिँ हुँदैन जस्तो सिनियर जस्तो।
कविता नहुँदा चाहिँ कतिको असर परेको छ भनौँ न, लगातार दुईवटा टुर्नामेन्ट भइसक्यो कविताले कुँवर, कविता कुँवर नहुँदा।
कविता ए कुँवर, त्यस्तो त खासै छैन, जे होस् राम्रै गरिरहेछन् अहिले, त्यस्तो चाहिँ अभाव भएको जस्तो फिल भएको छैन, सबैले राम्रो गरिरहेछन्।
डोमेस्टिकमा त रन आइरहेको छैन, इन्टरनेसनलमा गएपछि अलिकति त्यो कन्सिस्टेन्सी भनौँ न, रन त बन्छ इनिङ्समा तर त्यो रेगुलर भइरहेको छैन। अब एसिया कप खेल्न जाँदैछौँ, कतिको इम्पोर्टेन्ट हुन्छ कि तपाईँले रन बनाउनु टिमको लागि, नेपालको लागि?
हजुर, एसिया कपमा अब यस्तै राम्रो इनिङहरू खेल्दै गयो भने कन्फिडेन्ट पनि बढ्छ, त्यसै अनुसारको ब्याटिङ पनि राम्रो हुन्छ।
हजुर,
अब उता गयो भने उता गएपछि यही इन्टेन्टले खेल्ने सोच बनाएर बस्छ।
मेयर्स कपमा चाहिँ भनौँ न दुईवटा विन भइसक्यो होइन, एपिएफले पनि दुईवटा विन गरिसकेको छ, सम्भवतः दुईजनालाई चाहिँ टाइटल च्यालेन्जरको रूपमा हेरिएको छ।
हजुर,
कसरी हेर्नुहुन्छ आफ्नो टिम र एपिएफलाई तुलना गर्दा चाहिँ?
अब एपिएफ पनि राम्रै टिम हो, अब हामी पनि राम्रै हो, अब ठिक छ, अब जसले राम्रो खेल्छ अब त्यही हो।
बिन्दु, आजको म्याचपछि जो सेकेन्ड इनिङ्समा चाहिँ काजल र अप्सरी ब्याटिङ गर्दाखेरि चाहिँ विकेट गइरहेको थिएन होइन, अलिकति प्यानिक पनि भएको देखाएको थियो, फिल्डिङमा पनि गल्ती भइरहेको थियो होइन। त्यो यस्ता सिचुएसनमा चाहिँ के सोच्नु भएको थियो आफै बलिङमा जब आउनुभएको थियो विकेट आउनुभन्दा अगाडि कस्तो थियो त्यो?
हजुर। अब खासमा अब सुरुमा चाहिँ हाम्रो टार्गेट भनेको अब त्यो काजल दिदीहरू नै थियो होइन। अब बेसिकली अब टिमलाई हेरौँ भन्यो भने चाहिँ अहिले कोसीको रुबिना दिदी हुनुहुन्न। सो हाम्रो टार्गेट भनेको दुई तिनजना मात्रै हुनुहुन्थ्यो ब्याटिङमा। अनि त्यो बेलामा चाहिँ हामीले विकेट नपाउँदा चाहिँ भनौँ न एउटा जुनियर बहिनीहरू छ अहिले, अब कविता कुँवरहरू जस्तो नहुँदा अलिकति ल्याक त भइ नै हाल्छ होइन। नहुँदा चाहिँ अलि विकेट जस्तो अब अलिकति मिसफिल्ड पनि भयो हामीहरूको बिचमा, क्याचहरू पनि ड्रप भयो। त्यो नहुँदाखेरि चाहिँ अब विकेट नआउँदा चाहिँ चान्स लिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफूले गरेको हो।
आफू चाहिँ नत्र बलिङ चाहिँ नत्र पाँचजनाले राम्रो गरेर आफू गर्ने त्यस्तै उयो चाहिँ थिएन।
हजुर, टिमको लागि त्यो बेलामा चाहिँ अब त्यही त विकेट फल भइसकेको भए चाहिँ जुनियरहरूलाई चान्स दिइन्थ्यो होला त्यो बेला चाहिँ।
ए भनेपछि अनि त्यसपछि चाहिँ जुन खालको अझ ब्याटिङ प्रदर्शन रह्यो, कवितालाई चाहिँ अलिकति अगाडि पठाउनु भएको, अझ बढी चान्स मौका दिनुभएको के छ?
हजुर। हजुर।
आजको जितपछि तपाईँहरूको चान्सेस पनि हाई छ होइन, राम्रो टिमलाई पराजित गर्नुभएको छ, कतिको बुस्ट भएको छ मोरल एज अ क्याप्टेन पनि टिमको?
हजुर। मोरल एकदमै हाई छ अहिले भनौँ न। अब जुन तरिकाले हामीहरूले चेज गरिरहेछौँ, अर्को अपोजिट टिमसँग खेलिरहेछौँ अहिले, जे होस् सबैजनाहरू पोजिटिभ पनि छ, सपोर्टिङ पनि छ, सबैजना राम्रो छ।
अब
तपाईँको ब्याटिङकै कुरा गरौँ होइन, मेयर्स विरुद्ध अस्तिको गेममा पनि एकदम लुज बलरलाई चाहिँ टार्गेट गरेर लगातार त्यो बाउन्ड्री आएपछि अलिकति सेट भइने स्टार्ट पाउनु कहिले देख्न पाइन्छ त तपाईँबाट? एउटा स्टार्ट त पाइरहेछौँ।
एज सुन एज पोसिबल मैले चाहिँ ट्राई गरिरहेको छु अहिले अलिकति। अब सुरुमा चाहिँ अब अलिकति आजको इनिङको कुरा गर्ने हो भने अलिकति हामीले चाहिँ हिटिङ पाराले खेलौँ भन्ने खेलिरहेको थियौँ। यो वेदरले गर्दा चाहिँ अब डिएलएसहरू धेरै कुरा हुन्छ नि त, त्यो भएर चाहिँ हिटिङले खेल्छौँ अलिकति। अब टिक्नुभन्दा पनि स्कोर चाहिँ हाई बनाऊँ भन्ने हिसाबले खेलेको भएर चाहिँ अलिकति आज अब लामो इनिङ खेल्न सकिएन।
तपाईँको ब्याटिङ हेर्दाखेरि सुरुमा अहिले चाहिँ अगाडिको जुन सर्टहरू छ नि खेल्नु भएको छैन, ब्याकफुटमा गएर ब्याटिङ गर्नु भएको छैन, कुरेर बल खेल्यो भने चाहिँ यो चेन्ज चाहिँ के को लागि हो खासमा?
चेन्ज भन्दा पनि त्यही हो, अब कहिलेकाहीँ भनौँ न टिममा चाहिँ निड हुन्छ, स्लो पनि खेल्नुपर्छ नि त।
अनि फास्ट पनि खेल्नुपर्छ। अब त्यो प्र्याक्टिस त्यो अनुसारले नै गरेको भएर चाहिँ अहिले अब।
अन the right सर्टहरू चाहिँ खेल्नु भएको छैन आजकल, त्यो रिस्क नलिनु भएको हो कि अथवा टिमको रेस्पोन्सिबिलिटी धेरै भएको?
रेस्पोन्सिबिलिटी पनि छ होइन, एउटा रिजन त्यो पनि हो। अब त्यही सुरुमा चाहिँ अब फोकस चाहिँ अलिकति बलहरू फेस गरौँ भन्ने हुन्छ, अब बिचमा इनिङहरू खेल्दै गएपछि आउँछ त्यो सर्टहरू पनि।
Thank you, all the best.
हुन्छ, बधाई छ।
Thank you, thank you.
Thank you.